नेकपा एमाले संसदीय दलको भर्खरै हामीले बैठक सम्पन्न गऱ्यौँ। बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबैभन्दा पहिला मनसुन चलिरहेको छ, देशभरि धेरै ठुलो जनधनको क्षति भइरहेको छ। यो क्षतिप्रति संसदीय दलले गम्भीर दुःख व्यक्त गरेको छ। धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको निधन पनि भएको छ। यसप्रति मृतक सबैप्रति हार्दिक श्रद्धाञ्जली, शोकाकुल परिवारजनमा समवेदना र राज्यको संयन्त्रहरूलाई प्रभावकारी ढङ्गबाट परिचालन मार्फत क्षतिलाई कम गर्नका लागि आवश्यक भूमिका निर्वाह गर्नका लागि पनि यो बैठकले ध्यानाकर्षण गरेको छ। त्यसै गरी यो बैठकले केही समय अगाडि नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नेपालको संविधानको धारा 76(2) बमोजिम नयाँ राष्ट्रिय सरकार निर्माण गरेर अगाडि बढ्ने महत्त्वपूर्ण निर्णय भएको छ, समझदारी भएको छ। त्यस समझदारी र निर्णयलाई हाम्रो संसदीय दलको बैठकले स्वागत गरेको छ र यस महत्त्वपूर्ण प्रक्रियामा सहभागी भएर अर्थात् मुलुकलाई एउटा स्थिरता दिनेतर्फ, विकास र समृद्धि सुशासनको पक्षमा बलियो स्थिर सरकार निर्माण गर्ने प्रक्रियामा नेपाली काङ्ग्रेसले जुन प्रकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, यसप्रति नेकपा एमालेको यस संसदीय दलको बैठकबाट नेपाली काङ्ग्रेसलाई धन्यवाद दिने निर्णय गरेका छौँ। त्यसै गरी यो सरकारलाई दिएको समर्थन विभिन्न राजनीतिक नेकपा एमाले लगायत विभिन्न राजनीतिक पार्टीहरूले दिएको समर्थन फिर्ता गरिसकेपछि स्पष्ट अल्पमतमा परेको छ। स्पष्ट अल्पमतमा परेको सरकारले अझै पनि राजीनामा दिएको अवस्था रहने, त्यसकारण आजको नेकपा एमालेको संसदीय दलको बैठकबाट लामो समयसम्म अझ पनि राजीनामा नदिकन बस्ने कुरा यो अनुचित कार्य हो। त्यसकारण अविलम्ब नेपाल सरकारका प्रधानमन्त्रीलाई, काम चलाउ प्रधानमन्त्रीका रूपमा रहेको प्रधानमन्त्रीलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकार निर्माणको प्रक्रियालाई मार्गदर्शन गर्नका लागि, मार्ग प्रशस्त गर्नका लागि हाम्रो बैठकले त्यो आह्वान गरेको छ, त्यो माग गरेको छ। त्यसै गरी सरकारले अहिले अल्पमतमा परेको छ, तथापि पनि विभिन्न प्रकारका निर्णयहरू गरिरहेको छ। हामीले त्यस्तो सुनिरहेका छौँ, निर्णयहरू सार्वजनिक भइरहेका छन्। कुनै पनि निर्णय नगर्नका लागि यो सरकारले कुनै पनि निर्णय गर्ने हैसियत राख्दैन। त्यो हैसियत, त्यो मत गुमाइसकेको छ। त्यो मत गुमाएको सरकारले अहिले पनि विभिन्न प्रकारका निर्णयहरू गर्नु त्यो राष्ट्रहित विपरीत हुन्छ, संविधान विपरीत हुन्छ। त्यस कारणले सरकारले कुनै पनि निर्णयहरू नगर्नका लागि, नलिनका लागि हाम्रो बैठकले सरकारलाई सचेत गराएको छ। त्यसै गरी हाम्रो पहिलो माग सामान्य प्रधानमन्त्रीज्यूलाई आजै अहिले भर्खर राजीनामा दिनका लागि हाम्रो सुझाव हो, अविलम्ब राजीनामा दिनुपर्छ, त्यो हाम्रो माग हो। यदि सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यूले राजीनामा दिनु भएन भने उहाँले 28 गते संसदमा विश्वासको मत माग्ने गरी पत्र पठाउनु भएको छ, त्यो जानकारी प्राप्त भएको छ। हाम्रो पहिलो माग तत्काल राजीनामा हो। यदि उहाँले राजीनामा दिनु भएन भने 28 गते माग्नुभएको विश्वासको मतको विपक्षमा नेकपा एमालेको तर्फबाट मतदान गर्ने यो निर्णय गरेका छौँ। र अन्तिममा नेकपा एमालेका सांसद मान्य आसमा चौधरीका श्रीमान लौटन चौधरीको असामयिक निधन भएको छ। उहाँको निधनप्रति केही शङ्काहरू उत्पन्न भएको छ। निधन कसरी भएको हो, सत्य तथ्य के हो, नेपाल प्रहरीले यसलाई प्रभावकारी ढङ्गले अनुसन्धान गरोस्। मृतक परिवारलाई शोक संवेदना व्यक्त गरेका छौँ। त्यसै गरी मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजको बैठक यसरी समापन भएको छ। हस्,
तपाईँहरूले यो जस्तो प्रधानमन्त्रीको राजीनामा तत्काल मागको कुरा अलिक जोरदार निर्णय गर्नुभएछ।
हजुर
खास गरी अब उहाँले त 28 गते विश्वासको मत संविधान त लिने भनेर पत्र पनि बुझाइसक्नु भएको छ।
हजुर।
भनेपछि फेरि तत्काल राजीनामा माग गर्नुको औचित्य अलिक।
किनभने देश एउटा यस्तो ठुलो प्राकृतिक विपत्तिको भुमरीमा गएको छ, राज्यका संयन्त्रहरूलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्नुपर्नेछ। सरकार आज नभएको अवस्था छ। यस्तो परिस्थितिमा आज एक मिनट पनि देशको लागि असाध्यै महत्त्वपूर्ण जरुरीको विषय हो। 10 दिन 7 दिन के का लागि प्रधानमन्त्रीज्यूले समय माग गर्दै हुनुहुन्छ, के निर्णय गर्नका लागि उहाँले 28 गतेसम्म देशलाई कुराउँदै हुनुहुन्छ, के का लागि? त्यसकारण सबै हिसाबले सरकारमा रहेका प्रमुख दलहरूले फिर्ता लिइसक्यो, स्पष्ट अल्पमतमा परिसक्नुभयो। उहाँले के का बहानामा के गर्नका लागि उहाँले अल्झाइरहनु भएको छ, जसरी उहाँले अल्झाउन खोज्दै हुनुहुन्छ यो अनुचित कार्य हो। यस्तो अनुचित कार्य गर्ने कुरालाई हामी समर्थन गर्न सक्दैनौँ।
बाढी पहिरो विपत्तिले देश थला परेको अवस्थामा राहत उद्धारको प्रक्रियालाई प्रभावकारी ढङ्गबाट चलाउनका लागि पनि बलियो सरकार निर्माण हुँदैछ। यो सरकारले यी कामहरू अगाडि अग्रसरता निर्माण गर्न सक्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। अहिलेको सरकारका कारणले गर्दा, निष्क्रियताका कारणले गर्दा यस्तो जनधनको क्षति झन् बढेर जाने खतराहरू छ। त्यस कारणले गर्दा अविलम्ब मुलुकलाई एक दिनको समय हाम्रो लागि धेरै जरुर आवश्यक छ। त्यो समयलाई खेर नफाल्नका लागि पनि सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले राजीनामा दिन अपिल गरेका छौँ। हस्, धन्यवाद।
मान्छे एउटा राखौँ, यहाँले 72-2 जोड गर्दै हुनुहुन्छ, 76-2 पनि 72 भन्नु, 76-2मा जोड गर्दै हुनुहुन्छ। 76मा 76-3बाट सरकार गठन किन नहुने, 76-2बाट हुनुपर्ने कारण चाहिँ के हो, आधार के हो?
यसका व्यवहारिक सर्वोच्च अदालतका नजिरहरू, राजनीतिक सबै कारणले गर्दाखेरि, संवैधानिक कारण सबै कारणले गर्दा 76-2 बमोजिम नै सरकार बन्छ। पहिलो कुरा हाम्रा अभ्यासहरू त्यही नै छन्। दुई ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर राष्ट्रिय सरकार निर्माण गर्ने भनिसकेपछि त्यो आधारबाट पनि हामी 76-2 बमोजिम अगाडि बढ्न सक्छौँ। एक दोस्रो कुरा सर्वोच्चका कयौँ नजिरहरू पनि छन्। जस्तो अहिले गण्डकी प्रदेशको सरकार 168-2 बमोजिमको सरकार हो। पहिला खगराज अधिकारी मान्यज्यूको नेतृत्वको सरकार 68-2 बमोजिमको थियो, त्यसपछिको अहिलेको सरकार 68-2 बमोजिमकै हो। कोशीमा 168-5 बमोजिम भयो, पछाडि अहिले त्यही धारा बमोजिम सरकार बन्ने कुराको त्यहाँको निरन्तरता रह्यो। हामी कहाँ पनि जस्तो अहिले यो संविधान सर्वोच्च अदालतका प्रतिवादी सिद्धान्तका कुरा आधारबाट मैले भने। अर्को कुरा 76-3 बमोजिम भन्ने कुरा गर्दै गर्दा 76-3 बमोजिम बन्ने सरकार भनेको नेपाली काङ्ग्रेस ठुलो दल छ भन्ने भएको आधारबाट अहिले बाहिर व्याख्या गर्न खोजेको छ। यो संविधानलाई भ्रमपूर्ण ढङ्गबाट प्रचार गर्न खोजेको विषय हो। संविधानको धारा 76-3 बमोजिम बन्छ भनेको सरकार स्वयंले नेपालको संविधानको धारा 76-2 बमोजिम नयाँ सरकार बनाउनका लागि नेपाली काङ्ग्रेस र एमाले यसरी जाँदैछौँ भन्ने कुराको एउटा समझदारी बनाएर अगाडि बढिसकेको अवस्थामा यो भनिरहने कुरा भनेको नयाँ षड्यन्त्र गर्न सकिन्छ कि मुलुकलाई अस्थिरतातर्फ लैजाने एउटा प्रयत्न हो कि भन्ने ढङ्गबाट विकास भएर आएको हो। त्योभन्दा बाहिर अरू कुनै पनि हिसाबले होइन। यो सरकार 76-2 बमोजिम बन्छ। यो संवैधानिक कारणबाट, सर्वोच्चका नजिरहरूका कारणले गर्दा र राजनीतिक सबै कारणबाट 76-2 बमोजिम सरकार बन्छ।
अन्त्यमा
अन्य विषय भनेको केवल यो भ्रम सिर्जना गर्न खोजिएको विषय मात्रै हो।
एउटा अन्त्यमा हिजो मात्रै केही दिन अगाडि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चाहिँ यो सरकार गठन भएको छैन, समीकरण बन्यो, सरकार गठन हुनु पूर्व नै अहिलेको समीकरणलाई चाहिँ यो सन्देहास्पद भनेर भन्नुभएको छ, यसमा एमालेको कमेन्ट?
हजुर, होइन, उहाँलाई त्यस्तो लाग्छ उहाँलाई, किनभने उहाँलाई हामीले अहिले जोडबल गरेन, उहाँको दोकान बन्द हुने भयो। मुख्य कुरा माधव नेपालहरूको संसदको एउटा गणित देखाएर जे बार्गेनिङ गरेर सरकार आजै ढालिदिन्छु भोलि ढालिदिन्छु भनेर जे बार्गेनिङ गर्दै हुन्थ्यो, दोकान व्यवसाय चलाउँदै हुनुहुन्थ्यो, माधव नेपालको दोकान समाप्त भयो, माधव नेपालजीहरूको ढोका बन्द हुने भयो, व्यवसाय बन्द हुने भएपछि यो उहाँले एउटा चाहिँ यो प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँको यो।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।